हेर यहाँ बाइकवालाहरू, कुकुरहरू, बाटो बाटोमा कुकुरहरू सुत्छ यहाँ। यो कुकुरहरूलाई पनि फाइन तिराउनु पर्ने हो क्या बाटो। Hello everyone, welcome back to our vlog Moktan Jojo. र आज चाहिँ छु म घरमै छु अहिले चाहिँ। हिजोदेखि बिरामी भएको बल्ल अलिकति होसमा आएको छु। त्यही हो, अब काममा जान लागेको। बुवाले गाडी चाहिँ त्यहाँ तल के अरे लोड गरेर राख्नु भएको छ अरे। अनि त्यही हो, आजको हाम्रो ट्रिप चाहिँ एयरपोर्टको छ। अब एयरपोर्टतिर चल्दिने हो। लगायत हामी अहिले तल जान्छ, तल गएर भेटौँला। गाडी कहाँ राखेर चाहिँ के रहेछ यसो हेरौँ है त। Here is an our truck. यहाँ चाहिँ हाम्रो गाडी छ। गाडी चाहिँ यहाँ ल्याएर राखिदिनु भएको रहेछ बुवाले। अब हाम्रो यात्रा सुरु हुन्छ हेर है। गाडी हल्का उता लान्छ त पहिला। Wait, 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 guys. रातको ठ्याक्क 9 बजेपछि मात्रै हिँडिदिन्छ यार गाडी चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ। अब विदेशमा के कसो थाहा छैन, हामीलाई चाहिँ रातभरि कुदाउँछ। न अब ठ्याक्क मान्छे सुत्नुपर्ने बेला हामीलाई हिँडाइदिन्छ। अनि त्यसमाथि झन् ट्राफिक हो, झन् गाउँलेको त मान्छे बाइकवालाको टेन्सन यति ल्याङ हुन्छ कि यार। आज म देखाउँछु तपाईँहरूलाई कतिको ल्याङ ल्याङ अनि कति गाह्रो हुन्छ भनेर। ठुलो ठुलो गाडी सिक्दै रहेछ यहाँनिर। एकैछिन है त। Wait few second. थोरै यस्तो भद्रगोल छ है यहाँ मेरो चाहिँ। 3, 2, 1 go. This is our night trip. आज चाहिँ नाइट ट्रिपमा आज हामी जाँदैछौँ एयरपोर्ट। मैले अहिले नै भनिसकेँ। अनि एयरपोर्ट ट्रिप जानु लागि चाहिँ म चाहिँ अहिले भर्खर यहाँ फैडलबाट निस्केको। अहिले चाहिँ म के हो घडी त टाइमै उल्टो देखाइरहेको छ। अब यो अफ भएको थियो। अब माथि गएर अब त्यहाँनिर गएर चार घर जाने, चार घर गएर त्यहाँ जिप्सा काट्नुपर्छ। फेरि जिप्सा काट्नु पऱ्यो। जिप्सा काटेर अनि मात्र हामी चाहिँ जान पाउँछ। कस्तो बत्ती बाल्दा यार, आमा। ला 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 ला। यो गाडी नम्बर भन्दै हुनुहुन्थ्यो 3276 र 3033, 3033। एकछिन फोन गराउनु। यसरी एक राजेन्द्र दाई तान्न यार मेरो। ओभरटेक गर्नै पर्यो, तान्नै पर्यो। यो बाटोको यो माटोहरू पनि फाल्दा भए नि हुन्थ्यो। थेट, 4 लाइनको बाटो र 2 लाइन गाडी हिँड्न नि गाह्रो छ यार। यो चाहिँ हाम्रो ललितपुर है, ललितपुर टिकाभैरवदेखि चारघर जाने बाटो यो चाहिँ। हजुर, अब गएर त्यहाँनिर भ्याट बुझाउने, जिप्सा लिने, आउने, त्यही हो काम हो। कुन यो त होला बिल होइन सायद 40 mm को रहेछ जिप्सा यो रहेछ। यहाँनिर हो क्या, यो बिल बुझाउनु पर्ने अब हामी। ओइ चितुवा है मा, यहाँनिर बत्ती नभएर म्या हो। आऊ बिस्कुट दिन्छ, आऊ तिमीलाई आऊ। एयरपोर्ट हो, एयरपोर्ट।
अर्को
अर्को चाहिँ
यो थप्लाको त्यहीँ
ए
खाना खायो कि बाँकी छ?
बाँकी अब बेलुका मात्र खाने अरे।
बेलुका मात्र है।
कस्तो धुपै धुप त यहाँ त।
यो बालेको
ए बिजोग छ है तपाईँहरूलाई। धुप ल्याएर दिँदैन उनीहरूले चाहिँ त्यहाँ अफिसबाट। केही सुविधा छैन है। खाना खानुभयो?
छैन नि, यहाँ टिका हेरेर बसिरहेको थिएँ, बस्दा बस्दै।
हिजो कति बेला पुग्नुभयो घर?
म 11:30 बजे।
ए हिजो कहीँ
अह, कहीँ गएन।
कडा चेकिङ रहेछ नि त, कडा चेकिङ अहिले त। मेरो एक साइडको यहाँको बत्ती नै जल्यो क्या म्या। त्यो अहिले म आफै आफै बनाएर जान्छु त्यो चाहिँ। भन्न त भन्दै थियो रवि दाइले, गाडी स्टार्ट गर्ने बित्तिकै बत्ती चाहिँ कहिले नबाल है भाइ, चिम के अरे पार्किङ चिम जल्छ त भन्दै थियो मलाई। I forgot. तर मैले त गर्नु त्यस्तो गरेको थिएन, बुवाले चाहिँ ढ्याप्प बालिदिनु भएको थियो होला। बुवाले के बालोस् है, बुवाले दिउँसो लानु भएको साँच्ची गाडी त। अब त फोर लाइटहरू सबै झिक्न आउने रे भन्छ त यार। यहाँनिर हो यो राजदाई भनेको मेरो।
ए हो, हाम्रो पनि भिडियो बनाउनु त्यसबाट।
बनाउँदा
कसरी बनाउने हो?
बनाउने अब बनाउने बनिरह एयरपोर्ट गएर बनाउँदा अब।
कहाँ गएर बनाउने हो? ल ल, मलाई मोबाइल हाल्नु ल नि।
ल कहाँ हेर है, यस्तो बत्ती बाल्ने चाहिँ स्कुटरहरूले नै आँखा खाने गरी। हाम्रो ठुलो गाडीहरू त केही देख्दैन नि यार, कस्तो नबुझ्ने। केही मिठो बात गरौँ, रात त्यसै ढल्किँदैछ। हाम्रो यो भारत बेन्च कम्पनीले चाहिँ धेरै राम्रो सुविधा दिएको छ होइन। एउटा त गाडीको सस्पेन्सन चाहिँ ठिकै दिएको थियो, तर मेरो चाहिँ पत्ता हाई भएर चाहिँ एकदम उफ्रिनु भएको। यो गल्लीमा यति गाह्रो हुन्छ नि एक दुईवटा बाइक आउनु बित्तिकै। हेलो हजुर, म त चौकी पुगिसक्यो। हस् हस् हजुर हजुर ल ल ल।
ल हस् हस्। मलाई त्यहीँ पार्किङ। बाइकवालाले बेल्थ्यो। यो टिफर हिँडेपछि किन किन बाटोमा चाहिँ होइन सानो सानो केटाहरू हिँडे जस्तो आफूलाई चाहिँ छुट्टै फिल आउँछ क्या यहाँनिर। आफू एकदम गाडी अलिकति गाडीको लेभलको टपमा हुन्छ नि त, अलिकति माथि नै। अनि जो गाडीमा बसेर सब कुरा देख्छ है। फेरि तपाईँको नदेख्ने भनेको यो साइड, अनि तपाईँको ब्याक साइड, अनि यो भागको लोवर तल हुन्छ नि जुन, त्यो भाग देख्दैन कि के छ भनेर चाहिँ। मान्छेहरू यसरी बाटो हिँडिदिन्छ फेरि। अनि that's the point I don't like. यत्रो हिँड्ने ठाउँ हुँदैन यो, यस्तो सानो बाटो थट। बाइक यति स्लो हिँडिदिन्छ पछाडि गाडीले हर्न। हेलो जे होस् माया थेचो दाइ चाहिँ, यो थेचोको अझ दाइ चाहिँ जे होस् बेस्ट लाग्छ मलाई चाहिँ। किन भनेदेखि अस्ति नै मलाई म आउँदा आउँदा बाइक दुइटाले रङ ओभरटेक गरेको थियो, मैले तिनीहरूलाई फेरि अनि साइडमा राम्रोसँग दिन पाएको थिएन होइन। अनि त्यस बेला चाहिँ अझ दाइलाई फोन गरेँ, ल भन भाइ कहाँ आउनु पऱ्यो, को तिनीहरू, ठाउँ कहाँ ठाउँ रोक, जे गर्नुपर्छ म गर्छु भने दाइले राइट। अनि धन्न तिनीहरू चाहिँ भाग्नु चाहिँ भाग्यो, आउनु चाहिँ आएन। फेरि के भयो भन्दाखेरि हाम्रो त फेरि यहाँनिर अझ दाइ र मगर दाइ छ क्या, दुईजना भएपछि इनफ। अनि त्यो पनि हो, प्लस अब आफ्नै पहिलादेखि अब यहीँ बसेँ होइन। अनि जे होस् यहाँनिर जे होस् थेचोमा पहिला ग्याङै हुन्छ क्या पहिला, त्यो भएर अनि अरुण त अब अरुण जे होस् हामी स्कुलदेखि सँगै हो होइन। जे होस् दामी हो, दामी म भन्छु। हान्ने भनेपछि हान्ने हान्ने, के कसो केही थाहा छैन, पिट्दै भनेपछि सकियो। अनि जे होस् म चाहिँ त्यस्तो चाहिँ परिनँ। बाइकवालाले अब यस्तो साइड बाटो बाटोमा कुकुरहरू सुत्छ या, यो कुकुरहरूलाई पनि फाइन तिराउनु पर्ने हो क्या, म्या बाटो बाटोमा सुतिदिन्छ अनि तिनीहरू सुत्ने ठाउँ हो र भनेर म्या खोजी। हल्का कमेडी है फेरि, तर हुन नि हो भने कुकुरलाई पनि अलिकति, तर कुकुर मोज भने कुकुर मोज हो यार, जहाँ सुते नि भयो, जे गरे नि भयो, जहाँ खाँदा नि भयो, हल्का राम्रो ब्रिड पऱ्यो भने घरमा सुत्यो, त्यस्तै बाहिर भयो बाहिर हो फेरि। धापेखेलको बाटो चाहिँ अलिक सानै छ क्या यहाँतिर चाहिँ, अलिकतिहरू बिस्तारै हिँड्नुपर्ने छ क्या यहाँतिर चाहिँ। यो भिडियो यो होइन, यदि यो के भन्छ अरे, के भन्छ यो भिडियोमा यदि कति भनेदेखि कति भनौँ तपाईँहरूलाई यार, 5 लाख भ्यू आयो भने चापागाउँको एउटा बस होइन, चापागाउँको एउटा बसमा म कति भने दुई टिपलाई चाहिँ भर्खर एकछिन फोन आयो। हेलो हजुर दाइ, बुझेन केमा, खोइ हेरेको छैन, किन के लेखा भए? ल अहिले तल गएर हेराउनु नि त है। अँ ए ल ल म फोन गर्छु, अहिले तल गएर हेराउला नि है। ल।
टिफर गरेर खान गाह्रो छ यार। अब त तपाईँको फाइन यहाँनिरको कालो सिसा 1 लाख रे फाइन, 1 लाख। टिपमा बच्चा जम्मा 2000, हेर्नु है, टिपमा बच्चा 2000 पऱ्यो 1 लाख भनेपछि मैले 50 टिप गर्नुपर्छ, 50 टिप एउटाले गर्दा जरिवाना पर्नलाई। त्यो मैले निकालेँ, बडो आनन्द। तर नेम चाहिँ एकदमै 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 गाह्रै बनायो हामीलाई, यति गाह्रो बनाएको छ। मालाले पिन बराबर त्यो एउटा ठिकै लाग्यो मलाई होइन, तर हुन त पहिलेदेखि नै हामीले पिन बराबरै बोकेर हिँडेको हो है, त्यस्तो त त्यसमा मतलब भएन। तर हामीलाई धेरै फाइन तिराउनु चाहिँ त्यो ठिक लागेन, किनकि त्यो हामीले तिर्न पनि सक्दैन। त्योभन्दा त बरु हामीले गाडी नै यत्तिकै चौकीमै छोडेर हिँड्यो भने बरु अर्को गाडीमा बरु काम गऱ्यो भने ठिक हुन्छ। त्यो सबै आफै तिरेर चाहिँ सक्दैन सरकार, यति चाहिँ बुझिदिनु। टिफर लाइन यति गाह्रो बनाएको छ, यति गाह्रो। म 2 दिन बिरामी भयो, 2 दिन राम्रो सुत्न नपाएर क्या। अस्ति पानीले नि भिज्यो राति, न को हुनु न के हुनु होइन। कमसेकम अलिकति बेलैमा 9 बजेको टाइममा बरु 7 बजे हामीलाई हिँड्न दियो भने त हामी बिस्तारै गयो भने हाम्रो काम ढुक्क भ्याउँछ, टिप भने जस्तो गर्न पाउँछ होइन। बिहान के अरे बेलुका 7 बजीदेखि बिहानको 7 बजीसम्म 12 घन्टा चाहिँ काम गर्न दियोस् जस्तो लाग्छ क्या हामीलाई चाहिँ। 12 घन्टा मजाले काठमाडौँमा काम गर्न पायो भने त हाम्रो त जुन सामान इम्पोर्ट हुनुपर्ने त्यो सामान इम्पोर्ट हुन पायो नि त, त्यही हो क्या। अब अहिले 9 बजे निस्क्यो, टायर पङ्चर भयो भने 1 घन्टा कम्तीमा पनि लाग्छ त्यहाँनिर यताउति गर्दाखेरि। गाडी कहीँ फस्यो, त्यस्तै ठाउँमा फस्यो भने त्यहाँनिर 3 देखि 4 घन्टा लाग्छ। अस्ति न हामी कति बजे भनेदेखि बिहान कति बजे हो, बिहान कति भनेदेखि 2 बजीदेखि गाडी फसेको हाम्रो, बिहान 5 बजेसम्म नि खल्ताङ खुल्ताङ गर्दा गाडी छेउमा गइसकेको थियो गाडी चाहिँ। अनि पछि फेरि त्यहाँ बसेर 7 बजीतिर मिसिन आयो, बल्ल तल्ल गाडी निकाल्यो। कस्तो गाह्रो हुन्छ यार, टाइममा निस्किन पनि त्यो दिन त हाम्रो लस्टै भयो। कम्तीकम 7 बजीसम्म मात्रै हिँड्न दिए भए पनि होइन, कति आनन्द त भयो हामीले, ढुक्कले गर्न पायो नि त, टेन्सन भएन, आफ्नो कट्नुपर्ने ठाउँमा कट्न पायो। तपाईँको गाडी टिफर गाडी यत्तिकै कुदाउँदैन क्या कहिले पनि, तपाईँको टाइममा भ्याउने हो कि नभ्याउने हो, गाडी फस्लियो भने टेन्सन हुन्छ त्यहाँनिर। अलिकति केही मिस्टेक भयो भने, गाडी फस्यो भने, टायर पङ्चर भयो भने, गाडीमा केही इस्यु आयो भने कम गाह्रो हुन्छ। त्यो मान्छे कट्नको लागि नै त्यसले गाडी कुदाउँछ क्या, त्यो जसले नि बुझ्नुपर्छ। टिफर कुदायो भनेर हाल्छ, अनि त्यो त्यस्तो हाल्ने नै होइन यहाँ, उसले कति अर्जेन्ट छ उसलाई कट्नुपर्ने टाइममा कट्न पाउँदैन। अब भने ताइन तुइको अफिस टाइम लगाइदिन्छ हामीलाई महिनावारी खानालाई होइन। राम्रो ट्राफिकले राम्रै गर्छ, चापागाउँमा ठिकै छ ट्राफिक चाहिँ। त्यस्तो अरू बाहिर बाहिर हेर्नु पऱ्यो भने आमामा थट कति दुःख दिन्छ यार, थट घाँटी सुकिसक्यो मा मलाई त मा। ट्याक्सीवाला आयो, ट्याक्सीवाला यसरी पेलिदिन्छ हामीलाई, के गर्नु हामीले पेल्यो भन्दा हामीलाई। ल हेर है, यहाँनिर अघि नै जेब्रा क्रसिङ ठ्याक्क म यहाँ कट्थ्यो, 10 सेकेन्ड बाँकी हुँदा हुँदा रेड लाइट बल्यो कि त्यहाँनिर कस्तो। अनि मैले यहाँ काले पऱ्यो ठ्याक्क जेब्रा क्रसिङको बिचमा पऱ्यो होइन, त्यो एउटा मान्छे भिडियो खिच्यो। अनि म्याकुरी एउटा ट्राफिक लाइट राम्रोसँग बल्दैन। अनि ल हेर न, त्यत्रो बाइक छ है, भर्खरसम्म 50 सेकेन्ड कतिको देखाइरहेको थियो, ल भर्खरको भर्खरै यस्तो छ साइलेन्ट। यहाँ ट्राफिक लाइट सातो बाटो ट्राफिक लाइट भएन है यो चाहिँ, थट म्याकुरी कोही मान्छे हिँडिरह सेन्स नभएहरू पागलहरू, दिमाग खराब हुन्छ दिमाग। यो ट्राफिक त कडा चेकिङ भइरहेको छ यार आज ल। अहिले चाहिँ गोर्खु पुगेँ है म चाहिँ, गोर्खुबाट ठ्याक्कै यहाँ के सातो बाटोबाट हिँडेको। अहिले what is time right now? ठ्याक्कै 9 बजे 2 मिनटमा ठ्याक्कै टाइम टु टाइम हिँड्नुपर्छ अहिले चाहिँ, किनकि एकदमै कडा हुन थाल्छ नियमहरू केटा हो।
कस्तो फोर्सले बाल्यो हिँड यार। बाल्नु पर्ने ठाउँमा बाल्ने हो कि बाल्नै नपर्ने ठाउँमा बत्ती बालिदिन्छ अनि रिस उठ्छ यार मलाई त। त्यो होइन नि त यार तरिका। आज त एयरपोर्ट तलपट्टि रे भन्दै थियो, खै कतापट्टि हो अब। फ्लाइओभरको बिजोग हेर न, बिजोग यहाँ थट यस्तो नि हुन्छ। कुन दिन त्यो भत्किँदै भत्किँदै जान्छ क्या, त्यो चर्किँदै चर्किँदै, किनकि जब गाडी उफ्रिन्छ त्यसलाई पेल्छ नि त, स्मुथ भए पो त्यहाँ केही इफेक्ट पार्दैन त यार। यस्तो पनि काम गरेर नि हुन्छ। कोटेश्वर है, कोटेश्वर कोटेश्वर कोटेश्वर, कोही हुनुहुन्छ झार्ने कोटेश्वर? कोही पनि छैन, एक्लै छु। यहाँनिर पनि यस्तै हुन्छ यहाँनिर हेर है। अहिले त्यहाँ 59 57 भइरहेछ नि त्यहाँ होइन टाइम। हेर है हेर है, अहिले हेर्दा हेर्दा त्यो टाइम एकछिन गो भनेर देखाइन्छ है त्यहाँनिर पनि। सातो बाटो पनि त्यही छ, खै के भन्ने के गर्ने अब त्यहाँ। One go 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 go. बाइकवालाहरू हेर यहाँ, बाइकवालाहरू कुरीहरू कम दिमाग लगाएर गाडी चलाउनुपर्छ। मलाई जानुपर्ने छ त्यो लेनमा के, अब यताबाट गाडीहरूले पेल्यो कि मलाई पेल्यो। Just need to go, I need to go है, जसरी हुन्छ मलाई कट्नुपर्ने छ उतापट्टि। ब्रेक हल्का कम रहेछ यार आज, ब्रेक मिलाउनु पर्ने बिर्सिरहेको थेत्तेरिका। भनेको ठाउँमा त ब्रेक लाग्दैन कि, त्यही टेन्सन हो। ओइ कहाँबाट आयो यार त्यो bike? Slowly turn, slowly slowly, but slowly slowly slowly. क्याबिनको light निभाइदिएँ मैले। कि त जाऊ कि त साइड छोड यहाँ मलाई। जोजो is back. केटा हो बाटो छोडै बाटो छोड, मनको गाडी तिमी है चलाऊ है। साइड उता जानु खोजेको कि। यो गाडीले यो ट्याक्सीले अघिदेखि साइड बालेको कहाँ जान्ला पनि थाहा छैन, कस्तो ठाउँमा गएर साइड लाइट बाल्ने, कहाँबाट के छ नि पहिल्यै। थट यहाँदेखि बाल्यो हो त्यो साइड लाइट, दिमाग खराब।
सुनकोटीमा।
अँ
ए ल ल सर, बिग फ्यान, बिग फ्यान,
होइन होला है,
बिग फ्यान है सर म तपाईँको।
भइहाल्छ नि, बेलुका पार्टी हाल्न आउला नि भनेको।
त्यहाँ आउनुपर्छ है, त्यहाँ आउनुपर्छ है पर्छ त्यहाँ।
हस् हस्, कहाँ आइपुग्नु भयो?
के पालो लिएर जानुपर्छ?
बालुवा लिन अर्को गाडी पठाइसक्यो अरे।
ए आउनु त सर, हामी 7 बजी पुग्यो।
ए ल ल आउनु आउनु, आज सबैभन्दा अगाडि मै पुग्ला जस्तो एयरपोर्ट।
बिग फ्यान सर, त्यहाँ हाल्नुपर्छ है तपाईँको तर्फबाट।
ल ल ल आउनु आउनु।
के यो गाडी कत्रो अर्डर राख्यो तपाईँले?
केमा
त्यसमा के यो
केमा?
यो
ब्लू कलरमा
ब्लू कलर भनेको छ नि, त्यो नामहरू देखाउँछ नि।
बुझेन।
यो ब्लू कलर भनेको छ नि, कलर ब्लू कलर।
अँ
अनि यो के बोल्ने एप हुन्छ नि त, त्यो नामहरू के के
ए त्यो यादव यादव यादव
कुन कलरको बोर्ड हो यो?
त्यो एप्पल लेखाएको छ कि,
को भनेर चोर जस्तो भने मैले त यो।
त्यसको फोटो मैले स्क्रिनसट गरेर आएको थिएँ कि।
अहिले देखाउँछ है फोटो कस्तो अहिले देखाउँछु म।
हजुर
अहिले देखाउँछ फोटो कस्तो ढिलो।
मलाई थाहा छ, त्यही भएर मैले त्यसको फोटो राखेँ मैले। कसै ल ल ल हैट ट्रु कलरमा त्यो मैले नामै नचिन गरेको थिएँ कि। हैट कस्तो ठाउँमा आएको यार यो। थाम्ने
राम्रो बाटोमा के छ साथी?
म त त्यही फोन गर्छु भनेर बसिरहेको थिएँ। के अरे बिचको लेनबाट जानु, छेउबाट नजानु ल।
बिचमा लेनबाट जाने,
अँ छेउको लेनबाट नजानु ल।
त्यो गोदावरी जाने छेउको लेनबाट जानु भएन।
अँ त्यहाँबाट जानु भएन।
कति टाढो आएछ तपाईँ?
के चाँडो हुने है थाम्ने यार। फाइनल लोड गर्ने ठाउँ यहाँ झार्ने ठाउँ चाहिँ आइसकेको छ यहाँ। यता भित्रभित्रमा खोइ त यार बिल लिने मान्छे यतापट्टि पो रहेछ नि, त्यो नहोला कार्डक्स।